कहिले कंग्रेसको काँध चढेर त कहिले एमालेलाई साथमा लिएर पटक पटक सत्ताको स्वाद चाख्दै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अब भने कसैसँग पनि गठबन्धन नगर्ने कसम खाएका छन्। 2074 सालको आम चुनावमा एमालेसँग र 2079 सालको आम चुनावमा नेपाली कंग्रेससँग गठबन्धन गरेर चुनाव लडेका दाहालले अब भने माओवादीले कंग्रेस र एमालेसँग गठबन्धन नगर्ने सार्वजनिक रूपमै घोषणा गरेका हुन्। हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान सञ्चालनका लागि अहिले तराईका जिल्लामा रहेका दाहालले कंग्रेस र एमालेसँग गठबन्धन गर्दा पार्टी कमजोर भएको बताउँदै अब भने गठबन्धन नगर्ने बताएका हुन्। विगतमा गठबन्धन गर्दा कंग्रेस र एमालेलाई ठूलो पार्टी बनाउन माओवादीले सहयोग गरेको दावी गर्दै उनले अब माओवादी एक्लै अगाडि बढ्ने संकल्प गरेको पनि बताएका छन्। बिहिबार मोरङमा पत्रकार सम्मेलन गर्दै उनले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्ने बताएका छन्। यस्तै उनले बालेन र हर्क साम्पाङहरू लोकतन्त्रमा फुलेका फूलहरू रहेको टिप्पणी गरेका छन्।
यो देशमा साँच्चै भ्रष्टाचार रोक्ने हो भने, सुशासन र स्थायित्व खोज्ने हो भने यो सिस्टम सुहाउँदो शासकीय स्वरूप चाहिन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ। केही फरक पर्दैन, के फरक पर्छ र? हर्क साम्पाङ आयो नि केही फरक पर्दैन, बालेन आयो नि केही फरक पर्दैन, अरू आयो नि फरक पर्दैन। मैले त उनीहरूलाई चाहिँ लोकतन्त्रका फुलबारीका फुल भनि नै सकेको छु, म त्यहाँबाट दायाँ बायाँ छैन। त्यसपछि उनीहरूलाई त मैले आफ्नै मान्छे ठान्छु।
दाहाल 2065 सालमा एमालेको समर्थनमा पहिलो पटक प्रधानमन्त्री बनेका थिए। 2073 सालमा दोस्रो पटक प्रधानमन्त्री बन्दा उनलाई कंग्रेसले साथ दिएको थियो। 2079 सालमा तेस्रो पटक प्रधानमन्त्री बनेका दाहाललाई सुरुमा एमाले, त्यसपछि कंग्रेस र त्यसपछि एमाले साथ दिएको थियो। माओवादी केन्द्र 2064 सालको संविधान सभाको पहिलो चुनाव एक्लै लडेर पहिलो पार्टी बन्न सफल भएको थियो। 2070 सालको संविधान सभाको दोस्रो चुनाव एक्लै लडेको माओवादी तेस्रो स्थानमा खुम्चिएको थियो। 2074 सालको आम चुनावमा एमालेसँग चुनावी गठबन्धन गरेको माओवादीले दोस्रो स्थानका लागि कंग्रेसलाई टक्कर दिएको थियो। 2079 सालको आम चुनावमा भने कंग्रेससँग चुनावी गठबन्धन गरेको माओवादी कमजोर नतिजा ल्याउन बाध्य भयो। दाहालले अहिले आफ्नो ध्यान सत्तातर्फ नभएको बताइरहेका छन्। सत्तामा जान हतार नगर्ने बताउँदै आएका दाहालले आफ्नो ध्यान बरु 2064 सालको संविधान सभाको चुनावको जस्तो मत परिणाम ल्याउनेतर्फ केन्द्रित रहेको बताएका छन्। माओवादी अध्यक्ष दाहाल पछिल्लो समय माओवादी घटकहरूको बीचमा एकता गर्ने अभियानमा छन्। आफ्नो पूर्व सहयात्रीहरू नेत्रविक्रम चन्ददेखि प्रभु शाहसम्मका नेताहरूसँग दाहालले एकताको लागि वार्ता समेत गरिरहेका छन्। माओवादी धारहरूलाई एकत्रित गरेर कंग्रेस र एमालेसँग बदला लिने तयारीमा रहेका दाहालले अब कंग्रेस र एमालेसँग सहकार्य नगर्ने भनेर घोषणा गरेपछि माओवादी केन्द्रभित्र उत्साह छाएको छ।